ओम श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका जति पनि आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र सम्पूर्ण भक्तजनहरू देश विदेशमा बसोबास गर्दै आउनुभएका यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, आज म तपाईहरूको लागि यदि शुक्रबारको तपाईको जन्म भएको छ भने शुक्रबार जन्म हुने व्यक्ति के कस्ता हुने गर्छन् र के कस्तो क्षेत्रमा लाभ उन्नति प्रगति मिल्नेछ यसको बारेमा आज म सम्पूर्ण जानकारीहरू तपाईको माझमा लिएर उपस्थित भएको छु। दर्शक भक्तवृन्दहरू, भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हाम्रो ज्ञान एनपी युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू तपाईलाई प्राप्ति हुने नै छन्। दर्शक प्यारा भक्तवृन्दहरू, अब यदि तपाई शुक्रबारको जन्म भएको छ भने शुक्रबार जन्म भएका मानिसहरूको ज्योतिषशास्त्रमा सौर्यमण्डलमा रहेका तारा, ग्रहहरू, नक्षत्रहरू आपसी सम्बन्ध प्राप्त हुने किरणबाट तरङ्ग सूक्ष्म एउटा गणितीय सूत्रबाट अध्ययन गरेर त्यसको अब यस पृथ्वीमा विद्वान जड चेतनामाथि पर्ने अध्ययन र विश्लेषण गर्ने आदित्यलाई विज्ञानको प्रविधिबाट हेर्दाखेरि यहाँ विशेष रूपमा शुक्रबार जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् भन्ने विषयलाई आज हामी अगाडि बढाउनेछौँ। र जन्मेको समय तपाईको बार या तिथि मिति भविष्य यसले निर्धारित गर्ने गर्दछ। मानिसको हुनता हस्तरेखा, निधारको रेखाहरूबाट, मानिसको रहाइसहाइ, खानपिनबाट आदि कुराहरूबाट पनि प्रभाव परेकै हुन्छ। र यसै गरी कुन मानिस कुन बार जन्मेको छ र कुन समयमा जन्मेको छ उनीहरूको छुट्टै छुट्टै एकै दिनमा जन्मेका व्यक्तिहरूको पनि भावना र सोचहरू फरक हुन जान्छन्। र उक्त साहित्य या स्वभावले चरित्र निर्धारित गर्ने ज्योतिषहरूले विभिन्न शास्त्रहरूमा तपाईले सुन्दै आउनुभएको होला। र त्यसले शुक्रबारको दिनमा यदि कसैको जन्म भएको छ भने त्यो मानिस कस्तो किसिमको हुने गर्छ र यस अगाडि कसरी अगाडि बढ्दामा राम्रो हुन्छ भन्ने विषयको बारेमा आज हामी कुरा गर्नेछौँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। पहिलो पटक यस युट्युब च्यानलमा तपाई भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। नयाँ नयाँ जानकारीहरू तपाईलाई वास्तु सम्बन्धी, विभिन्न प्रेम जीवन सम्बन्धीका लिएर अनि तपाईको लागि यात्रा सम्बन्धी लिएर, शुभ साहित्यका बारेमा लिएर हरेक कुराहरू तपाईले यहाँ प्राप्ति गर्न सक्नुहुनेछ। र दर्शक भक्तवृन्दहरू, आउनुहोस्। शुक्रबार यदि तपाईको शुक्रबार जन्म भएको छ भने शुक्रबार जन्म भएका व्यक्तिको तेज दिमाग र मन एकदम स्वच्छ हुने गर्छ, निकै राम्रो हुने गर्दछन्। उनीहरू सङ्गीत क्षेत्र, खेलकुद क्षेत्र, डाक्टर, नर्स, अब तपाईको सामाजिक क्षेत्रहरूमा विशेष रूपमा उनीहरूले सर्वप्रथम एउटा सफलता प्राप्ति गरेको देखिन्छ र उनीहरू धेरै तेज दिमागका पनि हुने गर्छन् र उनीहरू विशेष रूपमा सङ्गीत र तपाईको साइन्सको क्षेत्रमा विशेष सफलता प्राप्ति गरेको पाइन्छ। यसै गरी कुनै पनि शुक्रबारको यदि तपाईको जन्म भएको छ भने शुक्रबारको दिनमा जन्म हुने व्यक्तिहरूको लागि मैले यहाँ विशेष रूपमा कुरा गर्नु पर्दाखेरि तपाईहरूको जन्म कस्तो हुन्छ त नि भन्दाखेरि शुक्रबार जन्मेको मानिसको भविष्य आचरण कस्तो हुन्छ भन्दाखेरि शुक्रबार जन्मेका मान्छेहरूको दिमाग तेज हुनु, यिनीहरू रचनात्मक खोज तलास अनुसन्धान गर्ने क्षमता धेरै बढी प्रभाव यिनका राशिमा देखिने गर्दछ। र यसै गरी अगर शुक्रबारको तपाईको जन्म भएको छ भने तपाई धेरै जसो क्षेत्रमा रचनात्मक र अरूलाई प्रभावित पारेर अरूसँग काम लिन सक्ने क्षमता तपाईभित्र हुन्छ। र यसै गरी तपाई गोरो वर्णको व्यक्ति हुनुहुन्छ र साथमा चाहिँ यदि तपाईलाई गीत सङ्गीत फिल्मी क्षेत्रमा जानुभयो भने कहिल्यै पनि धोका खानु पर्दैन। यसमा विशेष रूपमा तपाईले सफलता प्राप्ति गर्न सक्नुहुन्छ। र जस्तै खेलकुदहरू कुराहरूलाई तपाईलाई आकर्षित गराउँछ, ब्युटी पार्लर, कस्मेटिक आदि चिजहरू, राम्रो कपडाहरू, गरगहनाहरू, हिरा मोती, सुन चाँदीहरू तपाईलाई लोभित बनाउन सक्ने विशेष रूपमा देखिन्छ र विशेष रूपमा अझ तपाईको सङ्गीत क्षेत्रमा आकर्षित हुनुहुन्छ। मधुर वाणी बोल्नुका साथसाथ अरूलाई मनोहक मुस्कार दिनुका मालिक तपाईहरू हुनुहुन्छ। र यसै गरी तपाईको निकै भावुक पनि हुनुहुन्छ, जसका कारणले कहिलेकाहीँ तपाई दुखी हुनु हुँदैन, हुनु पनि हुने छैन। र तपाई किनकि एउटा आफू प्रभावशाली व्यक्ति, शुक्र र महालक्ष्मीको कृपा विशेष रूपमा बनिरहन्छ, धन सम्पत्तिको कमी चाहिँ हुँदैन जसको कुण्डलीमा शुक्र उच्च छ। र यदि तपाई पुरुष हुनुहुन्छ भने महिलाहरू तपाईप्रति धेरै आकर्षित हुन्छन् र यसै गरी महिला हुनुहुन्छ भने पुरुषहरू तपाईप्रति धेरै आकर्षित हुने गर्दछन्। र यहाँ पुरुषमा लोकप्रियता हुने र महिलामा लोकप्रियता हुने दुवै कुराहरू शुक्रबार जन्मने व्यक्तिहरूका विशेष रूपमा विद्वानका साथसाथ यिनीहरू प्रभावशाली पनि हुने गर्दछन्। यसै गरी कुनै पनि भक्तजनहरू यदि तपाई शुक्रबारको जन्म भएको छ भने अब यदि आफ्नो सम्बन्धलाई लिएर निकै सजग हुन सक्ने एउटा कुरा पनि देखिन्छ। र महिलाहरू हुनुहुन्छ भने पुरुषहरूमा लोकप्रियता हुनुहुन्छ। साथमा चाहिँ यदि तपाईको सम्बन्ध निकै सजग हुने पनि हुने गर्छ र कहिलेकाहीँ यही सजगतालाई सम्बन्धमा भारी पर्ने पनि गर्दछ। रिस आवेशमा कन्ट्रोलमा आफू गर्नुपर्ने हुन्छ।
तपाईका साथीहरू प्रशस्त धेरै हुने गर्छन् र साथी पनि साँचा मित्र अलिकति निकै कम हुने गर्छन् र तपाईका स्वार्थका भावनाहरू राख्ने धेरै हुन्छन् र यसमा चाहिँ अन्य साथीहरू कम हुने गर्दछन्। यसै गरी दर्शक भक्तवृन्दहरू, तपाईलाई रिस निकै कम आउँछ। जब रिस आउँछ फेरि तपाई कुनै पनि कन्ट्रोल गर्न सक्नुहुन्न। त्यो कारणले गर्दाखेरि तपाई साँचो मित्र निकै कम हुने भएको कारणले रिसलाई चाहिँ कन्ट्रोल गर्नु नै पर्छ। जब रिस आउँछ जस्तै रिस उठ्छ, रिस उठेन त उठेन उठेन। नजिक भएका व्यक्तिहरूको तपाईको यदि जब रिस उठ्छ तब फेरि उनीहरूको हालत पनि बिग्रन जान्छ, खराब हुन जान्छ। यसै गरी तपाईका भित्र अब धेरै कुराहरूका गुणहरू तपाईलाई राम्रोसँग नराम्रोसँग साबित पनि हुन सक्छन्। तपाईभित्र धेरै गुणहरूले भरिएको हुनुहुन्छ र यहाँ शुक्रदेवको विशेष कृपा परेको हुन्छ। र यसै गरी कुनै पनि भक्तजनहरूले मैले हेर्नुपर्दा तपाईसँगको धनको कमी कहिल्यै पनि हुँदैन। तपाईलाई त्यसले बचत गर्न सक्नुहुन्छ, धनधान्य बन्न सक्नुहुन्छ। साथमा चाहिँ तपाईले प्रत्येक कुराहरूमा सफलता निकै ढिलो पाए पनि तर तपाई जन्मजातबाटै पैसाको कमी नहुने, धन सम्पत्ति प्राप्त हुने, मान सम्मान इज्जत आदि प्राप्ति हुन सक्ने विशेष रूपमा मान्ने गरिन्छ। साथमा चाहिँ तपाईको लागि जब पनि साथीको रूपमा कसैलाई पाउनुहुन्छ, अर्कोको शब्दमा भर पर्नुभन्दा आफ्नो मेहनतलाई पहिला दिएर सङ्घर्ष गर्न सक्नुहुने व्यक्ति तपाईभित्र पर्नुहुन्छ। यदि तपाईको शुक्रबारको जन्म भएको छ भने कुनै पनि दर्शक भक्तवृन्दका लागि यदि हेर्ने भने शुक्रबार जन्मेका व्यक्तिहरू एक अत्यन्त राज्य जीवनहरू प्राप्ति गर्ने, सुख सुविधाहरू प्राप्त गर्ने, मान सम्मान इज्जत प्राप्ति गर्न सक्ने, अत्यन्त सुख सुविधाका साथ सम्पन्न हुन सक्ने विशेष रूपमा मानिन्छ। दर्शक भक्तवृन्दहरू, यो शुक्रबार जन्मेका व्यक्तिहरूको एउटा सानो जानकारी थियो। तपाईको कुन बारमा जन्म भएको छ यसको बारेमा जानकारी गराउनुहोला र मैले यहाँ एउटा सानो जानकारी तपाईलाई दिएको छु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। म यस्तै यस्तै नयाँ जानकारीहरू यस युट्युब च्यानल मार्फत लिएर आउने नै छु। आजको लागि बिदा चाहन्छु। जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरवनाथजी।